शुश्रूषा बलरामसूरिपदयोः श्रीरङ्गसूक्तिप्रदा विद्वद्भागवतार्य देशिककृपा ज्ञानक्रियापोषिणी यस्य श्री रघुनाथ योगी करुणा ज्ञानक्रियावर्धिनी वन्दे श्रीकमलं परं च नयनं तं सूरिवर्यं गुरुम्। बोले मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान को, श्री विजय राघव भगवान को। आजको विषय रहेको छ भगवानले यो धराधाममा अवतार भएर आउँदा प्रत्येक युगमा रामावतार, कृष्णावतार, वामनावतार, वेङ्कटेश अवतार भएर आउँदा भगवानले शङ्खचक्र लिएर मात्रै कर्म गरिबक्सिन्छ भन्ने विषय रहेको छ आज। यहाँहरूले नेपाल, भारत, विदेशमा रहेका मुक्त हुन चाहेका मुमुक्षुजनहरूले आज भगवानले पनि शङ्खचक्र लिएको जाने विषयलाई ध्यान दिएर सुन्नुहोला भन्ने म प्रार्थना गर्दछु। मनुजाद्यावतारेषु, यो संहिताको ब्रह्म संहिताको चाहिँ यो प्रमाण हो। मनुजाद्यावतारेषु लोक संग्रह कामया, प्रत्येक युग युगमा सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर युगी युग युगमा भगवानले संसारमा रहेका लोकमा रहेका प्राणीहरूलाई उद्धार गर्नको लागि स्वयं भगवानले कर्म गरिबक्सिन्छ र मैले जुन जुन कर्म गर्दछु त्यो त्यो कर्म सबैले गरौँ। मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले मैले जे गर्दछु त्यो संसारले गरोस्, मैले जे भन्दछु भनेर रामले भन्नुभयो भने भगवान कृष्णले भनेको मान्नु, शिवजीले भनेको मान्नु, रामले भनेको मान्नु, रामले गरेको पनि मान्नु भनेर श्रीमद् भागवतमा बताइएको छ। ईश्वराणां वचः सत्यं तथैव चरितं क्वचित। त्यही अनुरूप रहेर यहाँ सुदर्शन चक्रप्रति भगवानले भन्नुहुन्छ, मनुजाद्यावतारेषु लोकसङ्ग्रह कामया धारयिष्ये भुजे दिव्यं वह्निपूतं सुदर्शनम्। यो दिव्यं वह्निपूतं सुदर्शनम, दिव्य जाने सुदर्शन चक्र बाहुमलमा धार भुजे धारयिष्ये। बटुको वामनो भूत्वा, वामन बनेर आउँदा मेखला दिनदण्ड धृक, मेखला धारण गरिबक्सियो। अनि वामन भगवानलाई व्रतबन्ध गर्दाका दिन कश्यप ऋषिले कश्यपात अङ्कयित्वाङ्गं करिष्ये देवरक्षणं, तिमीले देवताको रक्षा गर्नको लागि, देवताको कार्य सिद्धि गर्नको लागि तिमी यहाँ चाहिँ अवतरित भएका छौ। अब तिमीले त्यो अधिकारी प्राप्त गर्नको लागि तिमीले चाहिँ शङ्ख चक्र धारण गर भनेर बटु बामनलाई कश्यप ऋषिले शङ्ख चक्र दिलाइबक्सियो। शङ्ख चक्र दिनुभयो, मन्त्र दिनुभयो, तिलक दिनुभयो। हेर्नुहोस् त, साक्षात् भगवान स्वयं त्रिपद परिमिताम भूमि पुरा विश्वलाई नापन गर्न सक्ने, तिनै लोकलाई नापेर आफ्नो प्रभुत्व देखाउन सक्ने त्यस्ता साक्षात् भगवानलाई पनि शङ्ख चक्र लिन पर्दो रहेछ। हेर है, मानवले जाने संसारमा आइसकेपछि जति योग्य भए पनि, जति साक्षात् भगवानै भए पनि शङ्ख चक्र लिन पर्छ भन्ने निर्देश संसारलाई दिनको लागि भगवान आइबक्सियो। त्यसैको सिद्धिको लागि नै कश्यप ऋषिले आफ्ना पुत्रलाई चाहिँ शङ्ख चक्र दिनुभयो। बटुको वामनो भूत्वा मेखला जिनदण्डधृक् काश्यपात अङ्गयित्वाङ्गम करिष्ये देवरक्षणम। यो त भयो सत्ययुगको कुरा। अब त्रेतायुगमा मर्यादा पुरुषोत्तम श्री दशरथ नन्दन भएर आउँदा रामो राजीव पदमाक्ष भूत्वा दशरथात्मज धृत्वा सौदर्शनीं मुद्रां देवकार्यं करिष्यति। तिमीले सुदर्शन मुद्रा धारण गर भनेर दशरथका साथमा रहेका जो श्रीरामलाई वशिष्ठले जाने मन्त्र दिइबक्सियो, शङ्खचक्र दिनुभयो। धृत्वा सौदर्शनीं मुद्रां, किन भन्दा भगवान अरे दशरथका जाने कुलपुरोहित गुरु वशिष्ठ हुनुहुन्छ। गुरु वशिष्ठले आफ्ना पुरोहित अथवा चाहिँ आफ्ना त्रेतायुगीमा रहेका चाहिँ सबैलाई चाहिँ शङ्खचक्र दिलाउन पर्छ भनेर यहाँ मर्यादा पुरुषोत्तम श्री रामचन्द्रलाई धृत्वा सौदर्शनीं मुद्राम देवकार्यं करिष्यति, देवताको चाहिँ कार्य सिद्धि गर भनेर शङ्खचक्र दिलाइबक्सियो। यहाँ चाहिँ चक्रको कुरो आएको छ। यो चक्र भन्नाले चाहिँ शङ्खको पनि कुरो चाहिँ यहाँ आउँछ। त्यसो भएको हुनाले परमैकान्तिकं धर्मं वायुपुत्रो महाबलः हनुमानजी प्राप्स्यन्ति जानकी जानी। जानकीले पनि शङ्खचक्र धारण गरिबक्सियो। सुग्रीवाद्यास्तथा परे, सुग्रीव अरूहरू पनि। विभीषणो महातेजः तेजाः, विभीषण प्रहलाद जनको ध्रुवः, विभीषण प्रहलादो जनको ध्रुवः यमः शिवः कुमाराश्च भक्ताये भूतभाविनः। जति भक्त छन्, जति हुनेवाला छन्, मैले पाञ्चजन्य शङ्खलाई चाहिँ मैले भनेको छु। पाञ्चजन्यो मया प्रोक्तः प्रद्युम्नांश समुद्भव, प्रद्युम्न अंशबाट उत्पन्न भएका जो पाञ्चजन्य शङ्ख हुनुहुन्छ, ती पाञ्चजन्य शङ्खलाई मैले भनिरहेको छु। वामे भुजे मुमुक्षु रक्षोणाम, मुक्ति चाहना गर्ने भएका जनहरूका बायाँ भुजामा रहेर स्थित्वा सन्मार्गदो भव, बायाँ भुजामा रहेर तिमीले ज्ञानको ज्योति प्रकाशमय बनाइदेऊ। जति जति अगाडि जीवात्मा जान्छ त्यति जाने मेरो कर्तव्य हो। म चाहिँ मुक्ति हुनको लागि म चाहिरहेको छु, मलाई सहयोग गर्नुहोस्, मलाई बाटो देखाइदिनुहोस्, मलाई यस्तो ज्ञान दिनुहोस् भनेर पाञ्चजन्यलाई भगवानले चाहिँ बताइबक्सियो। पाञ्चजन्यो मया प्रोक्तः प्रद्युम्नांश समुद्भवः। अनि वामे भुजे मुमुक्षूणां स्थित्वा सन्मार्गदो भव, मुमुक्षुजनहरूका चाहिँ बायाँ भुजामा चाहिँ रहेर तिमीले सद्मार्ग बत्त देखाइदेऊ। सन्मार्गदो भव, सन्मार्ग दिनेवाला भौ। चक्राङ्किता भविष्यन्ति, चक्राङ्किता भविष्यन्ति, धेरै कोही चक्राङ्किता याता यास्यन्ति चा, बगैर शङ्ख चक्र धारण गरेर कोही गइसके, कोही जानेछन्। यास्यन्ति चा परे मुक्तिद्वार मितो नास्ति। त्यसो भएको हुनाले अर्को बाटो छैन मुक्ति हुनको लागि। शङ्ख चक्र धारण नगरेसम्म मुक्ति बाटो चाहिँ खुल्दै खुल्दैन भनेर मुक्तिद्वारा मितो नास्ति बिना चक्राङ्क धारणम। शङ्ख चक्र धारण नगरिकन मुक्ति हुने उपाय छँदै छैन भनेर ब्रह्म संहितामा गुरु वशिष्ठले चाहिँ बताउनु भयो। त्यसो भएको हुनाले संसारमा रहेका चाहिँ प्राणीहरूले मुक्ति चाहना गर्ने भएका चाहिँ जनहरूले भगवानले त चाहिँ शङ्खचक्र धारण गर्नुभयो भने हामीले पनि शङ्ख चक्र धारण गर्नुपर्दछ। हेर्नुहोस् त, अब कलियुगमा आएर वेङ्कटेश भगवानले अवतार लिनुभयो दक्षिणमा। अनि अब यो काम अधुरो हुने भयो। जति भगवानको दर्शन गर्न जान्छन् त्यो त उद्देश्य पुरा गर्नु पर्यो नि, आफ्नो आफ्नो उद्देश्य लिएर गएका छन् भने तिनको उद्देश्य पूर्तिको लागि रामानुज स्वामीजीले कमी देख्नुभयो। अनि रामानुज स्वामीजी जानुभयो, वेङ्कटेश भगवानका सन्निधिमा जानुभयो, शङ्ख चक्र दिलाइ बक्सियो भगवानलाई। शङ्ख चक्र धारण नगरेसम्म हजुरले संसारमा रहेका प्राणीहरूको इच्छा पुरा गर्न सक्नुहुन्न भन्ने त भित्री भाव थियो रामानुज स्वामीजीको। त्यसो भएको हुनाले त्यो भाव पुरा गर्नको लागि रामानुज स्वामीजीले वेङ्कटेश भगवानलाई चाहिँ शङ्खचक्र प्रदायक, शङ्खचक्र दिलाइ बक्सियो। भन्न खोजेको शङ्खचक्र धारण नगरिकन हाम्रो कार्य सिद्ध हुँदै हुँदैन भन्ने विषय आज मैले यहाँहरूका समक्ष प्रस्तुत गरेँ। मेरो विषय लगभग जाने अनुसार चाहिँ यिनै यिनै यस्तै मुक्तिका मार्गका चाहिँ हुनेछन्। संसारमा कति कीर्तन, कति कथा सुनियो, कतिको भजन सुनियो, कति कथा सुनियो, कति नाचियो, गाइयो, तर भन्न पर्ने कर्तव्य अलिकता कम भयो कि भनेर यसरी हाम्रा आचार्यहरूलाई पनि अलिकता सुनाउन मात्रै खोजेको। केही नजानेकाले त भन्दो रहेछ, हामीले त धेरै जानेका छौँ कि भन्ने चाहिँ आचार्यहरूलाई त्यो चाहिँ भाव आओस् भनेर मैले प्रार्थना गर्दछु। शास्त्रीय चाहिँ यस्तो विषयलाई फेरि अर्को समयमा भोलि पर्सि अब अवसर मिल्यो भने प्रस्तुत गरौँला भन्ने आज्ञा लिँदै जय श्रीमन्नारायण।